मान्य सदस्य ज्ञानेन्द्र शाहीजीले जुन मुस्लिमलाई लक्षित गरी जुन अभिव्यक्ति दिनुभएको छ त्यसकोमा घोर भर्त्सना र म त्यसको एकदमै खेद प्रकट गर्न चाहन्छु। किनभने त्यो घटना हुनुमा मुस्लिम के नेपाली मुस्लिमको कुनै दोष छ? र जब कुनै पनि देशमा घटना घट्छ त्यति बेला नेपाली मुस्लिमलाई जोडिन्छ। यो कुरा म उहाँलाई हेक्का रहोस्, नेपाली मुस्लिम पनि यो देशको लिच्छवी कालदेखिको मुस्लिमको इतिहास छ यो देशमा, र जति उहाँलाई माया छ यो देशको त्यति नेपाली मुस्लिमको पनि माया छ। हामी नेपाली मुस्लिमको पनि उत्तिकै पीडा छ सुदीप भाइको हत्या भएकोमा। आज देशका नेपाली मुस्लिमहरूले पनि विरोध प्रदर्शन गर्नुभएको छ। हामीलाई पनि मातृभूमिको उत्तिकै माया छ जति तपाईँको छ। तर उहाँले मुस्लिम समुदायलाई लक्षित गरी जुन मुस्लिम समुदायको जुन हज यात्रामा जाने मुस्लिमहरूको लागि सरकारले बजेट जुन छुट्याउँछ भनेर उहाँहरूले जुन भ्रम सिर्जना गराउनु भएको छ, उहाँलाई म सोध्न चाहन्छु कि नेपाल सरकारले जुन हज यात्रीको लागि कहिले बजेट छुट्याएको छ र कहिले व्यवस्थापन गरेको छ त्यो उहाँले पुष्टि गर्नु पर्यो। होइन भने झुठा आरोप उहाँहरूले भ्रमित गर्न पाउनुहुन्न, त्यो हेक्का रहोस्। र अर्को कुरा आयोग, मुस्लिम आयोगको पनि उहाँले कुरा राख्नु भएको छ के उहाँले दिएको अनुदान हो मुस्लिम आयोग? उहाँको पार्टीले दिएको पेवा हो मुस्लिम आयोग? नेपालको संविधान, सङ्घीय लोकतन्त्र र गणतन्त्रले दिएको उपलब्धि हो नेपाल के अरे मुस्लिम आयोग भनेको। त्यसकारणले उहाँले जुन भन्नुभएको छ, अर्को कुरा जामा मस्जिद हामीले दरबारको अगाडि चाहिँ राख्न दियौँ। नेपालको जामा मस्जिदको इतिहास तपाईँले पढ्नुहोस्, 450 वर्ष पुरानो इतिहास छ। त्यति बेला तपाईँको दरबार थिएन र तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ त्यस्तो अभिव्यक्ति पटक पटक यदि यस सम्मानित सदनमा तपाईँले दिनुहुन्छ भने मुस्लिम समुदायले त्यो कुरा सही मुस्लिम समुदायले हुँदैन। म तपाईँलाई त्यो चुनौती दिन चाहन्छु। तपाईँले यसैको लागि तपाईँको पार्टीले यस देशमा राजतन्त्र चाहिएको हो र एकल जाति र एकल शासन चाहिएको, एकल धर्म चाहिएको हो। अन्य धर्मलाई थिचोमिचो गर्नको लागि, दबाउनको लागि, यो देशमा एकल शासन गर्नको लागि तपाईँहरूलाई राजतन्त्र चाहिएको हो। यो संविधान, यो लोकतन्त्र, यो अहिलेको समावेशी समानुपाती तपाईँले पचेको छैन।
भइसक्यो। मान्य सदस्य, समय सकियो।
किनभने तपाईँहरू त संविधानको विरुद्धमा हुनुहुन्छ, यो संहिताको विरुद्धमा हुनुहुन्छ, तपाईँहरू धर्मनिरपेक्षताको विरुद्धमा हुनुहुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले भन्न चाहन्छु, आइन्दा यस्ता खालका कुराहरू, यस्ता एउटा समुदायले लक्षित गरेर तपाईँले दिएको मुस्लिम आयोग जति पनि संवैधानिक आयोग। सम्माननीय सभामुख महोदय, आज 28 दिनदेखि देशभरिका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ र आन्दोलनरत सडकमा शिक्षकहरूले आन्दोलन गर्ने क्रममा गत 14 गते शिक्षकमाथि सुरक्षाकर्मीको जुन बल प्रयोग भयो र शिक्षक सुरक्षाकर्मी बीचको दोहोरो झडपले गर्दा उहाँ धेरै शिक्षक र स्वास्थ्यकर्मी र पत्रकारहरू घाइते हुनुभएको छ र उहाँहरूको घाइते हुनुभएका शिक्षक, स्वास्थ्यकर्मी र म सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र छिटोभन्दा छिटो शिक्षकहरूको जायज मागलाई वार्ता माध्यमबाट पुरा गरी उहाँहरूको जायज मागलाई सम्बोधन गर्नको लागि म नेपाल सरकारसँग माग राख्न चाहन्छु। साथै तत्काल शिक्षकहरूको माग पुरा गरी उहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा विद्यालयमा फर्काउनको लागि पनि म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, अहिले शैक्षिक क्षेत्र एकदमै ठप्प भएको अवस्था छ। अहिले 12 कक्षाको परीक्षा समय तालिका पनि सारिएको छ र जुन इक्जामको तयारी गरिराखेका 12 कक्षाका विद्यार्थीहरू पनि पढेका कुराहरू पनि बिर्सिने अवस्था आएको छ। त्यसै गरी एसीको इक्जामको जुन उत्तर पुस्तिका पनि जाँच हुन पाएको छैन र नयाँ भर्ना प्रक्रिया पनि सुरु हुन पाएको छैन। यस्तो लाखौँ लाख विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न राम्रो हुँदैन र हाम्रो देशको शिक्षाको यो तरिकाले चाहिँ बन्द हुनु देशको समृद्धि र विकासमा बाधा पुर्याउनु हो। त्यसकारणले म भन्न चाहन्छु, शिक्षकहरूको माग तत्काल सम्बोधन होस्। यसै गरी सम्माननीय सभामुख महोदय, 22 अप्रेलमा भारतको जम्मू कश्मीरको पर्यटकीय स्थलमा पहलगाममा आतंककारी समूहको आक्रमणमा हाम्रा नेपालका युवा भाइ लुम्बिनी प्रदेशका सुदीप नेउपाने सहित 26 जनाको गोली हानी हत्या भएको छ र उक्त घटनाको म घोर भर्सना गर्न चाहन्छु र मृतक सुदीप नेउपाने सहित 26 जना प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र दोषीलाई तत्काल पत्ता लगाई नेपाल र छिमेकी भारत मुलुक दुवै देशका मिली पत्ता लगाई कडाभन्दा कडा सजायको पनि म माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आतंककारीहरूको कुनै धर्म हुँदैन, अपराधीको कुनै धर्म हुँदैन, तर जम्मू कश्मीरको घटनाको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका संसद मान्य सदस्य ज्ञानेन्द्र शाहीजीले जुन मुस्लिमलाई लक्षित गरी जुन अभिव्यक्ति दिनुभएको छ त्यसकोमा घोर भर्सना र म त्यसको एकदमै खेद प्रकट गर्न चाहन्छु। किनभने त्यो घटना हुनुमा मुस्लिम के नेपाली मुस्लिमको कुनै दोष छ? र जब कुनै पनि देशमा घटना घट्छ त्यति बेला नेपाली मुस्लिमलाई जोडिन्छ। यो कुरा म उहाँलाई हेक्का रहोस्, नेपाली मुस्लिम पनि यो देशको लिच्छवी कालदेखिको मुस्लिमको इतिहास छ यो देशमा र जति उहाँलाई माया छ यो देशको त्यति नेपाली मुस्लिमको पनि माया छ। हामी नेपाली मुस्लिमको पनि उत्तिकै पीडा छ सुदीप भाइको हत्या भएकोमा। आज देशका नेपाली मुस्लिमहरूले पनि विरोध प्रदर्शन गर्नुभएको छ। हामीलाई पनि मातृभूमिको उत्तिकै माया छ जति तपाईँको छ। तर उहाँले मुस्लिम समुदायलाई लक्षित गरी जुन मुस्लिम समुदायको जुन हज यात्रामा जाने मुस्लिमहरूको लागि सरकारले बजेट जुन छुट्याउँछ भनेर उहाँहरूले जुन भ्रम सिर्जना गराउनु भएको छ, उहाँलाई म सोध्न चाहन्छु कि नेपाल सरकारले जुन हज यात्रीको लागि कहिले बजेट छुट्याएको छ र कहिले व्यवस्थापन गरेको छ त्यो उहाँले पुष्टि गर्नु पर्यो। होइन भने झुठा आरोप उहाँहरूले भ्रमित गर्न पाउनुहुन्न, त्यो हेक्का रहोस्। र अर्को कुरा, आयोग, मुस्लिम आयोगको पनि उहाँले कुरा राख्नु भएको छ के उहाँले दिएको अनुदान हो मुस्लिम आयोग? उहाँको पार्टीले दिएको पेवा हो मुस्लिम आयोग? नेपालको संविधान, सङ्घीय लोकतन्त्र र गणतन्त्रले दिएको उपलब्धि हो नेपाल के अरे मुस्लिम आयोग भनेको। त्यसकारणले उहाँले जुन भन्नुभएको छ, अर्को कुरा जामा मस्जिद हामीले दरबारको अगाडि चाहिँ राख्न दियौँ। नेपालको जामा मस्जिदको इतिहास तपाईँले पढ्नुहोस्, 450 वर्ष पुरानो इतिहास छ। त्यति बेला तपाईँको दरबार थिएन र तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ त्यस्तो अभिव्यक्ति पटक पटक यदि यस सम्मानित सदनमा तपाईँले दिनुहुन्छ भने मुस्लिम समुदायले त्यो कुरा सही मुस्लिम समुदायले हुँदैन। म तपाईँलाई त्यो चुनौती दिन चाहन्छु। तपाईँले यसैको लागि तपाईँको पार्टीले यस देशमा राजतन्त्र चाहिएको हो र एकल जाति र एकल शासन चाहिएको, एकल धर्म चाहिएको हो। अन्य धर्मलाई थिचोमिचो गर्नको लागि, दबाउनको लागि, यो देशमा एकल शासन गर्नको लागि तपाईँहरूलाई राजतन्त्र चाहिएको हो। यो संविधान, यो लोकतन्त्र, यो अहिलेको समावेशी समानुपाती तपाईँले पचेको छैन।
भइसक्यो। मान्य सदस्य, समय सकियो।
किनभने तपाईँहरू त संविधानको विरुद्धमा हुनुहुन्छ, यो संहिताको विरुद्धमा हुनुहुन्छ, तपाईँहरू धर्मनिरपेक्षताको विरुद्धमा हुनुहुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले भन्न चाहन्छु, आइन्दा यस्ता खालका कुराहरू, यस्ता एउटा समुदायले लक्षित गरेर तपाईले दिएको मुस्लिम आयोग जति पनि संवैधानिक आयोग